ल, अहिले मध्यपूर्वमा एकदमै तनावपूर्ण स्थिति छ। यस्तो लाग्छ कि कुनै पनि बेला युद्धको ज्वालामुखी फुट्न सक्छ। एकातिर अमेरिका छ, अर्कोतिर इरान, र दुवै पक्ष एकअर्कासँग भिड्न लगभग तयारी अवस्थामा छन्। मानौ काउन्टडाउन सुरु भइसक्यो। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, के साँच्चै एउटा ठूलो युद्ध हुन लागेको हो? र यदि भइहाल्यो भने के यो इतिहासकै एउटा भयानक रणनीतिक गल्ती साबित हुन सक्छ? आउनुहोस्, आजको विश्लेषणमा यही कुरालाई गहिराईमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिले त ती सङ्केतहरूबाट सुरु गरौँ जसले एउटा सम्भावित जमिनी युद्धको खतरालाई देखाइरहेको छ। हो, मध्यपूर्वमा तनाव त बढिरहेको छ र यही बीचमा अमेरिकाले आफ्नो सबैभन्दा खतरनाक सैन्य युनिट 82औं एयरबोर्न डिभिजनलाई हाई अलर्टमा राखेको छ। अब यो कुनै सामान्य अभ्यास होइन है, यो त एउटा निकै गम्भीर र रणनीतिक कदम हो। त्यसो भए को हो त यो 82औं एयरबोर्न डिभिजन? किन यसलाई यति धेरै महत्त्व दिइन्छ? आउनुहोस्, यस सैन्य एकाइको बारेमा अलिक गहिरिएर हेरौँ, जसलाई अमेरिकी सेनाको भालाको टुप्पो नै मानिन्छ। खासमा यो डिभिजन भनेको अमेरिकी सेनाको ग्लोबल रेस्पोन्स फोर्स हो। मतलब संसारको कुनै पनि कुनामा सङ्कट पर्यो भने सबैभन्दा पहिले यही फौजलाई पठाइन्छ। यिनीहरू यति तेज छन् कि 18 देखि 24 घण्टाभित्रै संसारको जुनसुकै ठाउँमा पुगेर एक्सन लिन सक्छन्। पेन्टागनले अहिले यस डिभिजनका हजारौं सैनिकहरूलाई तमतयार अवस्थामा राखेको छ। यिनीहरूको आक्रमण गर्ने तरिका पनि एकदमै फरक र खतरनाक छ। यिनीहरू शत्रुको इलाकामा सिधै प्यारासुटबाट हाम फाल्छन्। उनीहरूको पहिलो काम भनेको एयरपोर्ट वा बन्दरगाह जस्ता महत्त्वपूर्ण ठाउँ कब्जा गर्ने र एउटा सुरक्षित क्षेत्र बनाउने हो, ताकि पछि आउने ठूला ट्याङ्क र बाँकी सेनाहरूका लागि अवतरण गर्न सजिलो होस्। तर यो तयारी सैन्य हिसाबले मात्र महत्त्वपूर्ण छैन। यसको पछाडि एउटा ठूलो मनोवैज्ञानिक खेल पनि छ। अमेरिकाले यो डिभिजनलाई अगाडि सार्नुको अर्थ हो इरानलाई एउटा स्पष्ट सन्देश दिनु, हामी जमिनी आक्रमणका लागि पूर्ण रूपमा तयार छौँ। यो एक किसिमको मानसिक दबाव हो। अब लागौं त्यो सम्भावित निशानातिर जहाँ यो अमेरिकी भालाले सबैभन्दा पहिले प्रहार गर्न सक्छ। त्यो ठाउँ हो एउटा सानो टापु, जुन इरानका लागि ज्यानभन्दा प्यारो छ। अब हेर्नुहोस् यो अङ्कलाई, 90%। यो कुनै सानो आँकडा होइन। इरानले जति पनि कच्चा तेल बेच्छ नि, त्यसको 90% भन्दा बढी यही एउटा सानो टापुबाट बाहिरिन्छ। हो, यही खार्ग टापुबाट। त्यसैले त सैन्य विश्लेषकहरू यसलाई इरानको आर्थिक मुटु भन्छन्। सोच्नुहोस् त, यदि कसैले यो मुटुलाई नै कब्जा गरिदियो भने के हुन्छ? इरानको पुरै अर्थव्यवस्था, उसको विदेशी मुद्रा कमाउने बाटो सबै ठप्प। यो इरानका लागि साँच्चै विनाशकारी हुन सक्छ। त्यसैले यो टापु अब एउटा रणभूमि बन्न सक्छ। अमेरिकाको लागि यो टापु कब्जा गर्नु भनेको इरानलाई घुँडा टेकाउनु हो। अर्कोतिर इरानका लागि यो आफ्नो आर्थिक जीवन रेखा बचाउने अन्तिम लडाईँ हो। दुई देशका एकदमै विपरीत उद्देश्यहरू यहाँ आएर ठोक्किन्छन्। तर यो टापु कब्जा गर्न अमेरिकालाई त्यति सजिलो पनि छैन। इरानले दशकौंदेखि यसलाई एउटा अभेद्य किल्ला बनाएको छ। यहाँ इरानको सबैभन्दा शक्तिशाली फोर्स इस्लामिक रिभोल्युसनरी गार्डका कमान्डोहरू छन्, अत्याधुनिक हवाई रक्षा प्रणाली जडान गरिएको छ र जहाजलाई निशाना बनाउने मिसाइलहरूको बाक्लो सञ्जाल छ। अब यदि यो लडाईँ सुरु भइहाल्यो भने यो अमेरिका र इरान बीच मात्रै सीमित रहँदैन। यसको असर पुरै मध्यपूर्वमा फैलिन सक्छ। कसरी? आउनुहोस् हेरौँ। हालै इरानले आफ्ना छिमेकी देशहरू, खास गरी युएईलाई एकदमै कडा चेतावनी दिएको छ। उनीहरूले खुलस्त भनेका छन् कि यदि अमेरिकी सेनाले उनीहरूको जमिन प्रयोग गरेर इरानमाथि हमला गर्यो भने जवाफी हमला सिधै त्यही देशमा हुनेछ। र यो धम्की मात्रै होइन, इरानले त युएईको प्रमुख औद्योगिक सहर रास अल खैमाहको नामै किटेर चेतावनी दिएको छ। यो चेतावनीले दुबई र अबुधाबी जस्ता विश्व प्रसिद्ध सहरहरूमा पनि ठूलो डर पैदा गरेको छ। वास्तवमा इरानको रणनीति एकदमै स्पष्ट छ। उनीहरू युएई, साउदी अरब जस्ता खाडी देशहरूलाई धर्म सङ्कटमा पार्न चाहन्छन्। कि त आफ्नो पुरानो साथी अमेरिकालाई साथ देऊ र युद्धको सामना गर, कि त हामीसँग शान्ति कायम गर र तटस्थ बस। अन्तिम खण्डमा अब यो युद्धले कसरी मध्यपूर्वभन्दा बाहिर पुरै विश्व व्यवस्थालाई नै हल्लाउन सक्छ भन्ने कुरालाई हेरौँ। यमनका हुथी विद्रोहीहरू अहिले अलि शान्त देखिए पनि इरानले उनीहरूलाई आफ्नो सबैभन्दा बलियो प्रक्सी कार्डको रूपमा सुरक्षित राखेको छ।
जब इरानलाई आवश्यक पर्छ, उसले यो कार्ड अमेरिका र उसका सहयोगीहरू विरुद्ध प्रयोग गर्नेछ, यो लगभग निश्चित छ। कल्पना गर्नुहोस्, यदि अमेरिकाले इरानमा जमिनी हमला गर्यो भने हुतीहरूले तुरुन्तै लाल सागर बन्द गरिदिनेछन्, जहाँबाट विश्वको 15% व्यापार हुन्छ। यता इरान आफैले हर्मुज स्ट्रेट बन्द गर्नेछ। यसले विश्वव्यापी अर्थतन्त्रमा भूकम्प ल्याउनेछ र संसार फेरि दुई खेमामा बाँडिन सक्छ, एकातिर अमेरिका र पश्चिमा देशहरू, अर्कोतिर इरान, रुस र चीनको गठबन्धन। र जब यी महत्त्वपूर्ण समुद्री बाटोहरू बन्द हुन्छन्, तेलको मूल्य आकाश छुनेछ। अनुमान छ कि तेलको भाव प्रति ब्यारेल $200 भन्दा माथि पुग्न सक्छ। यसले नेपाल जस्ता विकासशील देशहरूको अर्थतन्त्रलाई त पुरै तहस नहस नै बनाइदिन्छ। तर यहाँ अझै ठूलो खेल पनि छ। रुस र चीन जस्ता शक्तिहरूका लागि यो एउटा सुनौलो अवसर हुन सक्छ। यदि अमेरिकाको ध्यान र सैन्य शक्ति मध्यपूर्वमा फस्यो भने उनीहरूलाई युक्रेन र ताइवान जस्ता ठाउँमा आफ्नो प्रभाव बढाउन बाटो खुल्नेछ। त्यसैले यो सम्भावित द्वन्द्व दुई देशबीचको लडाईँ मात्रै होइन, यो त विश्व शक्ति सन्तुलनलाई नै फेरबदल गर्न सक्ने एउटा घटना बन्न सक्छ। अब प्रश्न यो होइन कि युद्ध हुन्छ वा हुँदैन, बरु प्रश्न यो हो कि यदि यो युद्ध भयो भने यसले संसारलाई कुन नयाँ मोडमा लगेर उभ्याउँछ।